नमस्ते, स्वागत छ यहाँहरू सबैलाई हाम्रो च्यानल श्री आर्या फनमा। आज चाहिँ म यहाँ के गर्दैछु त यहाँहरू देखि नै रहनु भएको छ। म चाहिँ आज मोमो बनाउन गइरहेको छु। जाडो मा तातो तातो पिरो पिरो अचारसँग मोमो खाँदाको मजा नै बेग्लै हुन्छ। यहाँहरू सबैलाई धेरै नै मनपर्छ, विशेष गरी धेरै जसो सबैजना चाहिँ मोमो लभर नै हुनुहुन्छ हैन। धेरैलाई नै मनपर्छ मोमो। यो चाहिँ मेरो आज विशेष अर्डर छ। यो जाडो मा खानको लागि 10 प्लेट जति मोमोको अर्डर आएको छ। मैले अर्डरहरू पनि लिने गरेको छु, अनि त्यही भएर म चाहिँ यहाँ बनाउन गइरहेको छु। आफूलाई पनि आज मोमो खान मन लागिरहेको थियो, अनि त्यही भएर ल त अब बनाइ पनि दिउँ, अनि अब आफूलाई पनि हुने भनेर मोमो बनाउन गइरहेको छु। कस्तो लाग्यो त? यहाँहरू पनि घरैमा बनाएर खानुहुन्छ होला। मलाई चाहिँ किनेको भन्दा घरमै बनाएर खाएको मोमो चाहिँ धेरै मनपर्छ, धेरै टेस्टी पनि हुन्छ घरमा बनाएर खाएको मोमो। म चाहिँ यसरी नै बनाउँछु है, देख्न सक्नुहुनेछ। यहाँ मैले बनाइ पनि सकेको छु अलिकति। एक लट चाहिँ मैले यहाँ बनाएर राखेको छु। अब यसलाई म लगेर डिप फ्रिजमा राखिदिन्छु सेट हुनुको लागि। अब यो लिएर जाने हो, अलिकति सेट त हुनु पर्यो, त्यही भएर मैले यो बनाएको छु। अलिकति यहाँ अलिकति बनाएर मैले फ्रिजमा राखी पनि सकेको छु हैन। यो चाहिँ चिकन मोमो है। इजरायलमा रहनुहुने साथीभाइहरू मोमो खान मन लाग्यो भने रामलेमा आउनुहोला। तातो तातो जाडो मा तातो तातो झोल मोमो खाए पनि अचार मोमो खाए पनि आउनुहोला। यसो गफ गर्दै मोमो बनाऊ भनेर आज गफ पनि हुने, एकजना मात्रै अलि गाह्रै हुन्छ। विदेशमा त्यही हो, सबैजना काममा बिजी, कसैलाई पनि फुर्सद हुँदैन एक्लै अर्काको घर जानको लागि। हजुरहरू पनि तातो तातो मोमो बनाएर खानु होला। सबैलाई अहिले त अब सबैलाई प्राय मोमो बनाउन आइहाल्छ, घरमै पनि बनाएर खान सकिहालिन्छ। बजारको त्यो अनेक थरी मिसाएर बनाएको मोमो भन्दा घरमै आफूले, अझै म त किमा पनि आफैले आएर घरमा आफैले पेल्छु होइन, पछाडि आफैले घरमा पेल्छु अनि आफै बनाउँछु। यसो गर्दा मिठो पनि खान पाइयो, ताजा शुद्ध पनि खान पाइयो। म चाहिँ यसरी बनाउँछु, हजुर कसरी बनाउनुहुन्छ होला? बिस्तारो बिस्तारो। मोमो त प्राय सबैलाई धेरै मनपर्छ, मलाई पनि धेरै नै मनपर्छ मोमो, धेरै नै खान्छु प्राय। चाउमिनहरू भन्दा मोमो धेरै मनपर्छ मलाई पनि। दुईजना हुँदा चाहिँ सजिलो हुन्छ, एकजनाले बेल्ने एकजनाले चाहिँ पोको पार्ने होइन। अब एक्लैले गर्दा चाहिँ अलिकति टाइम जान्छ। ठिकै छ, केही छैन, टाइम पास। यसो शनिबार आज बिदाको दिन, छुट्टी पनि, बिदामा यसो टाइम पास त गर्नै पर्यो। अर्डर पनि आइहालेको थियो शनिबार अब भनेर आफूलाई पनि खान भइहाल्छ। अलिअलि यसो बिजनेस पनि हुने, त्यही भएर मोमो बनाउन थालेको। यहाँहरू सबैले हाम्रो च्यानललाई माया गरिदिनु भएको छ हैन, श्रेया रिया फन युट्युब च्यानललाई हजुरहरूले माया गरिरहनु भएको छ। अझै पनि हजुरहरूको माया साथ सपोर्टको जरुरत छ। हजुरहरूले गर्दा नै आज हामी अलिकति अगाडि बढेका छौँ हैन। अझै पनि हामी अगाडि बढ्नको लागि हजुरहरूको साथ सपोर्टको आवश्यक पर्दछ। त्यही भएर हजुरहरूले चाहिँ हाम्रो च्यानललाई हेरेर सुरुदेखि अन्तिमसम्म हेरेर मन पराइदिनु होला। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला र लाइक कमेन्ट पनि गरिदिनु होला र मोमो खान मन छ भने आउनु पनि होला। मोमो अब चाहिँ म यो बिस्तारै बनाएर राख्नेछु र पछि म मुकबाङ पनि गर्नेछु मोमो बनाइसकेर तातो तातो मोमो, अनि हजुर माझ आउनेछु। मैले चाहिँ मोमो बनाएर अलरेडी सकि पनि सकेँ हैन। फ्रिजमा राखिदिएको छु मैले त्यसलाई चिसो बनाउनको लागि। अनि त्यस पछाडि म अर्डरको मोमोलाई पठाइदिने छु। र मैले आज परोठा पनि बनाएको छु है। उब्रेको मैदा उब्रियो होइन, यो मैदालाई के गर्ने भनेर अब केमा युज गर्ने भनेर मैले यहाँ परोठा दामी तातो तातो परोठा पनि बनाएको छु है। 5-7 वटा यहाँ हेर्नु होला, हजुर पनि खानु होला परोठा, तातो तातो परोठा खान सक्नुहुनेछ परोठा। अब यो मैदा किन फ्याल्ने होइन, मैदा उब्रिहाल्यो। अब उब्रेको मैदालाई के गर्ने भनेर अब यसरी परोठा बनाइदिएँ मैले। तातो तातो चियासँग खान पनि मिल्छ, तरकारीसँग खाँदा पनि हुन्छ, तातो तातो होइन। युज गरेको मैदाको। मैले चाहिँ मोमो बनाइवरी सबै टाकटुक पारेर रेडी गरिसकेँ। अब चाहिँ म मेरो लागि मोमो यहाँ तातो तातो पिरो पिरो अचारको साथमा मोमो लिएर आएको छु। म चाहिँ अब मोमो खान गइरहेको छु। मैले चाहिँ अब त्यो अर्डरको मोमोहरू पनि लगिसक्यो होइन। जाडो पनि छ, धेरै नै जाडो छ। जाडोमा तातो तातो मोमो खाने भए रामदेवमा हुनेहरू साथीहरू आउनुहोला। मैले आज यहाँ मोमो बनाएको पनि छु। हजुरहरू पनि जाडोमा तातो तातो मोमो बनाएर खान सक्नुहुनेछ। सबैजना त मोमो लभर नै हुनुहुन्छ प्रायः जसो, देश विदेश सबै ठाउँमा सबैलाई मोमो त एकदमै मनपर्छ, यो त थाहा भएकै कुरा भयो। अब चाहिँ मैले बनाएको मोमो चाहिँ म टेस्ट गर्दैछु है। जुसी भएछ, मिठो। मैले चाहिँ टमाटरको अचारमा टमाटर र लसुन अनि टिमुरको छोप हालेर बनाएको छु। जाडोमा तातो तातो मोमो मिठो हुन्छ, एकदम मिठो भएछ घरमा बनाएको मोमो है। यो चाहिँ मैले यसो अर्डर आएको बेलामा म पनि खाइहालौँ तातो तातो। म पनि मोमो लभरै हो, मलाई पनि एकदम मनपर्छ मोमो, साह्रै मिठो भएछ। त्यसै पनि आफूले घरमा बनाएको मोमो मिठो हुन्छ, ताजा। यसो सबैसँग गफ पनि गरौँ, भेटघाट पनि गरौँ यही भ्लगमाबाट भनेर।
यहाँहरू जहाँ पनि हुनुहुन्छ, अहिले जाडोको सिजन छ, सबैजना जाडोमा एकदम सुरक्षित रहनुहोला। सिजन चेन्ज भएको हुनाले सबैलाई रुगाखोकी ज्वरो आइ नै राखेको छ, त्यस कारणले सबैले आफैले सतर्कता अपनाउनु पर्दछ होइन। म पनि 5-7 दिन भयो बिरामी भएर ज्वरो सोरो आएर उठेको। म पनि एक हप्ता जस्तो रुगाखोकी ज्वरो आएर बिरामी परेँ, भर्खरै म पनि उठेको हो। सिँगै मोमो हाल्नुपर्छ, मुख पनि यत्रो हुन्छ थपाउँदा पिरो। कस्तो लाग्यो हजुरहरूलाई यो मेरो मोमोको? अब रेसिपी त होइन, सबैले बनाएर खाएकै हो होइन। र यसो भेटघाट गरौँ गरौँ भनेर मात्रै हो। यहाँहरूले सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र मन पराइदिनु होला भन्ने आशा राख्दछु। हाम्रो च्यानल श्री आर्या फन युट्युब च्यानललाई सबैले माया गरिदिनु होला भन्दै म चाहिँ यहाँहरू सबै माझबाट बिदा माग्न चाहन्छु। हस् त, नमस्ते।